नमस्कार सबैजनालाई, हजुरहरूलाई डे 16 मा स्वागत छ। अहिले चाहिँ हामी पाइथनको लर्निङ सिरिजमा छौँ र आज हाम्रो टपिक रहेको छ एसर्ट इन पाइथन। हजुरहरूलाई केही क्वेसन छ भनेपछि कमेन्ट राख्न सक्नुहुनेछ, म रिप्लाई दिनेछु। हस्, जाम स्क्रिनमा।
एसर्ट इन पाइथन है त। एसर्ट भनेको के हो त्यो बुझौँ है त। The assert keyword check if something is true and not if not it stop the program and show an error message के। यदि त्यो चिज ट्रु रहेछ भने यसले के दिने भयो, त्यसले प्रिन्ट गर्ने भयो के प्रोग्राम। यदि त्यो ट्रु रहेनछ भने हाम्रो चाहिँ के दिने भयो, यसले चाहिँ इरोर मेसेज दिने भयो कि। हाम्रो सिन्टेक्स इरोर जसरी दिन्थ्यो नि प्रोग्रामिङ गर्दाखेरि, हाम्रो केही भेराइबल रङ हुँदाखेरि वा समथिङ केही हुँदाखेरि इरोर दिन्थ्यो नि होइन। एसेट भनेको एउटा त्यस्तो चिज छ पाइथनमा के, जसले चाहिँ यदि ट्रु छ भनेपछि स्टेटमेन्ट ट्रु भइदियो भने चाहिँ उसले सरासर रिजल्ट दिने भयो होइन। यदि ट्रु छैन भनेपछि त्यसले के दिने भयो, फल्स रहेछ भनेपछि सिन्टेक्स इरर दिने भयो कि टर्मिनलमा है त। यहाँ के क्वेसन छ? यहाँ यसको लेख्ने तरिका के छ भन्दाखेरि सिन्टेक्स देख्नु भइरहेछ। सिन्टेक्स भनेको फर्मुला के, यहाँ सुरुमा हामीले एसर्ट गर्नु पर्यो। हामीले एसर्ट पढाएको छ नि होइन, यसको सिन्टेक्स एसर्ट ASSERT स्मलमा लेख्नु पर्यो है त। अनि यहाँ चाहिँ हजुरले कन्डिसन राख्न सक्नुभयो कि ग्रेटर देन लेस देन होइन। अनि त्यसपछि कमा दिनु पर्यो, त्यसपछि कन्डिसन लेखिसकेपछि होइन कमा दिने के। अनि त्यसपछि यहाँ चाहिँ कोटेसनमा स्ट्रिङमा मेसेज दिनु पर्यो नि त होइन। सिन्टेक्समा चाहिँ हामीले जे मेसेज दियो त्यही सिन्टेक्स इररमा त्यही देखाइदिन्छ के भने बुझिरहेको छ, आफैले मेसेज दिन सकियो के। ओके, यहाँ केही कन्फ्युजन छ? ओके, यहाँ एक्जाम्पल देख्नु भइरहेछ एसर्ट इन प्राइस चेक के। Imagine you are building an online store and you want to make sure the price of item is never negative के। अब हामी अनलाइन स्टोरमा गएको छौँ भने होइन, त्यहाँ प्राइस नेगेटिभ होला त? हुँदैन। त्यही भएर त्यहाँ चाहिँ you can use assert to check this के। त्यो कसै युजरले चाहिँ होइन, त्यो बायरहरूले चाहिँ त्यहाँ चाहिँ बाई नेगेटिभ दिन खोजे अङ्क दियो भने त्यहाँ इरर आउँछ नि होइन। त्यो चाहिँ एसेटको युजबाट हामीले चाहिँ गरेको हो क्या, एसेट युज गरेको छ त्यसमा है त। त्यही भएर एसेट युज गरे उसले नेगेटिभ नम्बर हाल्यो भने त्यहाँ के आउँछ, इरर मेसेज दिन्छ के, नम्बर मस्ट बी पोजिटिभ भने समथिङ केही देला नि होइन। एज अब कुनैमा हाम्रो चाहिँ एज राख्नु छ होइन, एज त पोजिटिभ हुन्छ नेगेटिभ हुन्छ त हुँदैन। त्यही भएर हामीले चाहिँ एसेट त्यस्तो केसमा युज गर्न सकिन्छ है त। त्यहाँ केही मेसेज देखाउनको लागि चाहिँ त्यो भएको छ भनेर देखाउन के, पछि सफ्टवेयर बनाउँदाखेरि त्यहाँ प्रब्लम देखाउँछ भनेर हामीले चाहिँ यो एसेटको युज गर्छौँ है त। अनि त्यहाँ हामीले मेसेज दिन सक्यो, बुझिन्छ। एक्जाम्पल वानमा asset in the price check भनेको छ नि। Imagine you are building an online store and you want to make sure the price of item is never negative. You can use assert to check this के। यहाँ देख्नु भइरहेको प्राइस is equal to युजरले इनपुट वा हामीले डाइरेक्ट यहाँ -5 राखेको छौँ। अनि एसर्टमा चाहिँ price greater equal to 0 भनेको छ नि, यो सिन्टेक्स हो के। यहाँ देख्नु भइरहेको सिन्टेक्स कन्डिसन राख्ने के, एसर्ट लेख्ने, कन्डिसन राख्ने, कमा दिने, यहाँ कमा दिएको छ। अनि यहाँ कोटेसनमा मेसेजमा चाहिँ प्राइस मस्ट बी पोजिटिभ भनेको छ नि, मेसेज दियो के टर्मिनलमा इरर आएर है त। भनेपछि इररमा के आउने भयो, प्राइस मस्ट बी पोजिटिभ नै आउने भयो के इरर साथसाथ। अनि त्यसपछि प्रिन्ट आफ्टर नेगेटिभ प्राइस भनेको छ। यदि यहाँ पोजिटिभ भइदिए भए के हुन्थ्यो भन्नुहोस् त? ट्रु आउँथ्यो। अनि यही लास्टको प्रिन्ट त हाम्रो सबैको प्रिन्ट हो नि त होइन, आफ्टर नेगेटिभ प्राइस भनेर देखाउँथ्यो के। यही मैले जस्ट यो राख्दा मात्र हो है त। यहाँ केही कन्फ्युजन छ त? यहाँ प्रोग्राम क्लोज भनेर देखाइदिन्थ्यो के, वा प्रोग्राम प्राइस is positive भने हामीले त्यो पनि राख्न सक्यो। यहाँ केही कन्फ्युजन छ त? यहाँ चाहिँ देख्नु भइरहेछ if the price is negative the program will stop and show the message price can not be negative के। यहाँ के मेसेज आउला भन्नुहोस् त एकचोटि। Hello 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 Gokarna sir. Okay, यहाँ देख्नु भइरहेछ भिएस कोडमा थर्ड.पाई बनाएँ मैले। ओके, यसलाई अलिकति प्लस गरेँ मैले।
Python in a program to check the assert number भने त एज भनेको देख्नु भइरहेछ 5, मैले -5 लेखेँ है त। अनि एसर्ट लेख्ने सिन्टेक्स के थियो? सरी, एसर्ट कन्डिसन, अनि त्यसपछि यहाँ चाहिँ म्यासेज के यति हो है त। अब हामी यही नै युज गरौँ है त। सुरुमा के लेख्ने रे? एसर्ट है, age greater or equal to 0 हुन्छ न पऱ्यो नि त होइन। एज कहिले नेगेटिभ होला त? अनि त्यसो यहाँ कमा दिने, कन्डिसन दिएर कमा, यो कन्डिसन बुझिन्छ नि, यो कम्पेरिजन अपरेटरबाट लेखेको है त मैले। अब यहाँ इरर म्यासेज चाहिँ एज मस्ट बी पोजिटिभ देखाइदिउँ कि अझै यहाँ चाहिँ एज -5 छ नि, देख्नु भइरहेछ। अब मैले एज मस्ट बी पोजिटिभ, हजुरहरूले यसलाई चाहिँ कसरी युज गर्न सकिन्छ भन्दा यस्तो सेयर मार्केटमा होइन, हजुरहरूले कुनै स्टक किन्न लाउनु भयो, प्राइस अलिक तल हाल्नुभयो भने त्यहाँ केही देखाउँछ नि, इरर देखाउँछ नि रेट के, त्यो रेन्जमा हाल भन्छ नि, त्यति पर्सेन्ट रेन्जमा हाल भन्छ। अब मैले चाहिँ कुनै सेयरको प्राइस 300 छ, मैले चाहिँ 270मा किन्न खोजेँ भने मिल्छ त? त्यहाँ इरर आउँछ नि, याद गर्नुभएको छ? पछि सफ्टवेयरमा चाहिँ इरर आउँछ, अहिले हामी टर्मिनलमा इरर हेर्छौँ है त। अब प्रिन्ट प्रोग्राम, ओके म यो चेक ओके यहाँ देख्नु भइरहेछ, मैले प्रिन्टमा जे प्रिन्ट गर्न सकेँ program close or program run successfully भनिदिएँ है त। यहाँ केही कन्फ्युजन छ त प्रिन्ट गरेको? ओके, यसको के होला गोकर्ण सर हजुरको विचारमा? प्रिन्ट नराख्दा डाइरेक्ट सकिन्छ प्रोग्राम नै। हजुर, त्यही रन भएर जान्छ। ओके, हामी सुरुमा हेरौँ है त, यो गर्दा के होला, यसको के आउला भन्नुहोस् त हजुरको विचारमा। -5 छ। ओके, सिन्टेक्स इरर हेरौँ है त। यहाँ चाहिँ देख्नु भइरहेछ एसेसन इरर भनेको छ नि, एज मस्ट बी पोजिटिभ के, मैले यहाँ लेखेको छु नि एज मस्ट बी पोजिटिभ भनेर। यहाँ यसले इरर दियो नि हामीले जे लेखेको, एज मस्ट बी पोजिटिभ के। अब मैले यहाँ चाहिँ एज मस्ट बी ग्रेटर लेखा भए यहाँ के आउँछ भन्नुहोस् त? GRATE, म स्पेलिङ आएन फेरि। ओके, ग्रेटर देन 0, यो के आउने भयो यसको? एसेसन इरर के, हामीले एसर्ट युज गरेका नि, बुझिरह। अब मैले चाहिँ यहाँ चाहिँ 25 राख्दा भए के हुन्थ्यो होला? ट्रु आउने भए कहाँ जान्छ यो? ओके, प्रोग्राम रन सक्सेसफुल्ली देखाएको छ नि। यो चाहिँ हाम्रो मार्केटहरूमा त्यतातिर युज हुन्छ है त, सबैतिर भनौँ होइन। अब हेर्नु गोकर्ण सरले भन्नुभएको चाहिँ यति मात्र गर्यो भने के होला होइन? यहाँ हेर्नु त प्रोग्राम रन भइसक्यो के आउटपुट आएको छ? त्यही हामीले प्रिन्ट प्रोग्राम क्लोज भन्न सक्यो नि त एकचोटि यहाँ। अब होइन गोकर्ण सरलाई एउटा प्रश्न छ है त, यो लेख्यो भने के होला? हजुर, यो चाहिँ प्रोग्राम क्लोज सक्सेसफुल्ली आउने भयो है त। ओके, यो एसर्ट भनेको बुझेको छ। ओके, मैले चाहिँ यहाँ चाहिँ प्राइस राख्थेँ के, फ्लोटमा नि हुनसक्छ, त्यही भएर float input enter the price भनिदिएँ त। प्राइस अफ स्टक भनिदिउँ न होइन सर, गोकर्ण सर हजुरले स्टकको पनि ट्राई गर्नुहोस् है त यो। ओके, बुझ्नुभयो? ओके, अब यसको चाहिँ प्राइस भनेको चाहिँ ग्रेटर अर इक्वल टु 0, ल त्यही राख्थेँ मैले। प्राइस चाहिँ पोजिटिभमा हुनु पऱ्यो, हजुरले यहाँ चाहिँ 300 राख्न सक्नुभयो त ग्रेटर। अब यसको के आउला भन्नुहोस् त?
मैले प्राइस चाहिँ 270 इनपुट गरेँ भने, हेलो, अब यहाँ इनपुट गर भने मैले 270 हालेँ के, इरर आयो नि त होइन। Price must be greater than 0 नराख्नु होइन। त्यसरी हामीले सेयर मार्केटको जुन हाम्रो त्यो बाई गर्दाखेरि युज हुन्छ नि, अनि कुनै हामीसँग सेयर क्वान्टिटी चाहिँ पोर्टफोलियोमा चाहिँ 1000 छ, तर हामीले चाहिँ 2000 सेल गर्न खोज्यौँ भने मिल्ला र? यस्तै इरर आउँछ नि होइन। भनेपछि यो कहीँ एप्लिकेबल हुन्छ भने अलिकति बुझ्नुभयो त? ओके, हजुरले ट्राई गर्नुहुन्छ यस्तो चिज। ओके, मैले बुझाउन सकेँ त यो अलिकति? ओके, यहाँ लास्ट एकचोटि है त। यहाँ मैले 300 400 हालिदिएँ भने के होला यो? प्रोग्राम क्लोज सक्सेसफुल्ली के। अब हजुरले रेन्जमा पनि राख्न सक्नुहुन्छ कि 2% भनेर। हजुरले चाहिँ त्यो स्टकको हामीले स्टकै काम गर्ने हो भनेपछि चाहिँ होइन, यहाँ चाहिँ कन्डिसन चाहिँ 2% अनुसार दुईवटा कन्डिसन एन्ड राखेर त्यसरी पनि गर्न सकिन्छ है त, रेन्जमा राखेर के भने बुझ्नु भइरहेछ। भनेपछि हाम्रो यो एप्लिकेबल एन्डमा चाहिँ दुइटै कन्डिसन स्टेटमेन्ट ट्रु हुनु पऱ्यो, अरमा चाहिँ एउटा होइन। ओके, हजुरहरू ट्राई गर्नुहोस् होइन, कन्फ्युजन छ भने म छु होइन, म 1 बजे नि सल्भ हानिदिन्छु है त सोध्नुभयो भने। यहाँ देख्नु भइरहेको यो बुझ्नुभयो त अलिकति? एसर्ट इन पाइथन भनेको चाहिँ यसले चाहिँ के गर्छ, ट्रु छ भनेपछि त्यसलाई रन गरिदिन्छ वा एक्जिक्युट गरिदिन्छ, नत्र स्टप इरर देखाइदिनु भयो क्या। एसर्ट लेख्ने कन्डिसन अनि त्यसपछि यहाँ मेसेज लेख्ने, बुझ्नुभयो त कमा दिएर। अनि यो के यसको के आउला आउटपुट भन्नुहोस् त, फेरि दोहोऱ्याएँ मैले। हेलो हेलो, ओके ओके, यहाँसम्म के कन्फ्युजन छ? ओके ओके ओके, गोकर्ण सर हजुर लिफ्ट हानिदिँदा हुन्छ। यहाँ देख्नु भइरहेछ एउटा होमवर्क छ है त, होमवर्क टिपेर जानुहोस्। Write a program that use assert to check if a person age is positive के। यहाँ देख्नु भइरहेछ। ओके, यसलाई मैले कमेन्ट गरिदिएँ होइन। किरण सर हजुर हेर्नुहोस् है त, क्वेसन के छ? गरिसक्यौँ हामीले ट्राई होइन, फेरि गरौँ न के मजा आउँछ। पर्सन चेक यहाँ देख्नु भइरहेछ, हजुरले ट्राई गर्नुहुन्छ त? हो, घर हुनुहुन्छ कि कता हुनुहुन्छ? केही छैन, मेरैमा हेर्नुहोस्। Enter the age of person भनिदियो है त। अब हाम्रो सिन्टेक्स चाहिँ के छ? होइन, एसर्ट अनि त्यसको कन्डिसन थियो नि, एज ग्रेटर अरू, अनि त्यसपछि यहाँ के छ अर्को सिन्टेक्स? कमा। अब मैले चाहिँ यहाँ चाहिँ इरर मेसेज भनिदिएँ कि इरर नलेखौँ है, प्राय होइन एज हो, एज मस्ट बी पोजिटिभ के। अनि त्यसपछि यसलाई चाहिँ मैले चाहिँ अब चाहिँ प्रिन्ट यहाँ एज प्रिन्ट गर्न खोजेँ भने चाहिँ के गर्ला भनौँ त। ओके, मैले चाहिँ यहाँ चाहिँ -5 के अरे -15 गरिदिएँ भने के होला भन्नुहोस् त। यहाँ एज मस्ट बी पोजिटिभ भनेको छ नि होइन। ओके, फेरि मैले यहाँ चाहिँ एज चाहिँ होइन 25 हालिदिएँ के, फेरि 15 हालिदिएँ, यो के भन्छ यसले? 15 प्रिन्ट गर्दैन त होइन। अब हामीले चाहिँ भोटको राइट राखेको थियौँ है त। यहाँ चाहिँ ग्रेटर अर इक्वल टु 18 भयो भने you can vote भनेर राखेको थियौँ है त। यहाँ देख्नु भइरहेछ, you're eligible भनौँ न है, you're eligible to vote है त। अनि यहाँ केहरू भन्दाखेरि चाहिँ त्यही you can vote. Okay, यसमा चाहिँ अब मैले चाहिँ यहाँ 5 हालिदिएँ भने के होला सर? इरर आयो, you're eligible to vote, not eligible लेख्थ्यौँ यहाँ है।
ओके, अब मैले चाहिँ यहाँ रन गरेँ होइन, 24 हालिदिएको के होला हजुर? भनेपछि यो अलिकति बुझियो त। यो हजुर यो ट्राई गर्न सक्नुहुन्छ घरमा। ल ट्राई गर्नुहोस् होइन, केही कन्फ्युजन छ भने छ म छु।